स्वास्नीले लोग्नेलाई सर्प बनाइदिन्। धेरै अघि ठिमी भन्ने ठाउँमा रहस्य कलाका ठूला जानिफकार मानिस बस्थे। उनकी राम्री तरुनी स्वास्नी थिइन्। ती मानिस आफ्नी स्वास्नीलाई असाध्यै माया गर्थे। एक दिन तिनी आफ्नी स्वास्नीसँग बिस्केट जात्रा हेर्न भक्तपुर गए। जात्रा हेरिसकेपछि तिनीहरूलाई आफ्ना एउटा नातेदारले उत्सवको भोज खाने निम्तो दिएका थिए। आतिथ्य सत्कार गर्नेले तिनीहरूका लागि अनेक प्रकारका भोजन तयार पारेका थिए। तिनीहरूका लागि यो अचम्मको सुखद क्षण थियो। भोजन गरिसकेपछि तिनीहरू बिदा भए। केही समय त्यहाँ बसेर घर फर्कदा बाटामा तिनीहरूले ठूलो भिड देखे। यो भिड भादगाउँको एउटा पोखरीको चारैतिर थियो। भक्तपुरको यो पोखरी सिद्ध पोखरीको नाउँले प्रसिद्ध छ। उनकी पत्नीलाई यो के को भिड रहेछ भनी जान्ने उत्सुकता भयो। उनका लोग्नेले उनलाई सम्झाए, भादगाउँका एकजना धार्मिक स्वभाव भएका राजाले यो पोखरी बनाएका हुन्। उनले नेपालका विभिन्न नदीहरूबाट पानी ल्याई यो पोखरी भरेका थिए। त्यसैले यो पोखरी पवित्र मानिन्छ र यसलाई हेर्न भनेर मानिसहरूको घुइँचो लाग्छ। पतिको भनाइ अनुसार प्राचीन कालदेखि नै त्यस पोखरीमा दुईवटा सर्पहरू बस्छन्। पतिको भनाइ सुनेर स्वास्नीले कल्पना गरिन्, उनका लोग्ने पनि रहस्यमय कलाद्वारा ठूलो सर्प भएर पोखरीमा बसुन्। यस आशयबाट लोग्नेलाई उत्तेजित पार्दै उनले भनिन्, तिमीले धेरैजसो इन्द्रजाल वा रहस्यमय कलाबारे कुरा गरेको सुनेको थिएँ। हे प्रियतम, यो इन्द्रजालको शक्तिले तिमी स्वयं कुनै पनि जीवमा परिवर्तन हुन सक्छौ। तिम्रो यो जादुको शक्तिलाई अहिले प्रयोग गरेर मलाई देखाइदेऊ न। पत्नीलाई फकाउँदै पतिले भने, प्रिय, म कुन जीवमा परिवर्तित हुँ? स्वास्नीले भनिन्, म तिमीलाई एउटा ठूलो सर्पको रूपमा बदलिएको देख्न चाहन्छु। सर्प भएर यो पोखरीमा हाम फाली त्यहाँ भएभरका सर्पहरू मेरा लागि ल्याउन सक्छौ या सक्दैनौ, म हेर्छु। के तिमी मेरा लागि यति गर्न सक्छौ? पतिले जवाफ दिए, म सर्प भएपछि के कुरा अति आवश्यक छ भने तिमीले मेरो अर्ती मान्नुपर्दछ। यहाँ विशेष किसिमको अक्षता छ। मैले अक्षतामा टुना गरेको छु। यी अक्षता ममाथि फ्याँक्यौ भने तिमीले पर्याप्त सर्पहरू देख्नेछौ। त्यही अक्षताको बलले म फेरि सर्पबाट मानिस बन्नेछु। पत्नीले सावधानीपूर्वक कुरा सुनिन्। पतिले यी सबै कुराहरूको व्याख्या गरेको पनि उनले सुनेकी थिइन्। पतिले आफ्नो शक्ति प्रयोग गरी आफू ठूलो सर्पमा परिणत हुने प्रक्रिया सुरु गरे। उनी सर्प भएपछि तुरुन्तै पोखरीमा हाम फाले। त्यो आवाज केही टाढा दूरीसम्म सुनियो। नाग गहिरो पोखरीमा डुबुल्की लगाएर सर्पहरू नपाउन्जेलसम्म त्यहीँ रहे। वास्तवमा त्यहाँ जुम्ल्याहा सर्पहरू रहन्थे। उनले तिनीहरूलाई पोखरीको किनारामा ल्याए। ठूलो आत्मसन्तुष्टिसहित लोग्नेले ती सर्प पत्नीलाई देखाए। यो नाटकीय मञ्चन सकिएपछि नागको रूप लिएका लोग्ने घिस्रिँदै पोखरीबाट बाहिर निस्किए। चाँडै उनी पत्नीसँग पहिले जस्तै रहन चाहन्थे, तर त्यो ठूलो सर्प देख्ने बित्तिकै पत्नीको होस हरायो। अति भयभीत भएर उनी यथाशीघ्र सकुन्जेल दौडिँदै कराउँदै मानिससँग सहायता माग्न हिँडिन्। उनमा पैदा भएको भयले लोग्नेले दिएको उपदेशलाई उनले बिर्सिदिन्। मन्त्र फुकेर दिएको अक्षता सर्प भएको पतिलाई फ्याँक्नु पर्नेमा उनले त्यो नै बिर्सिन्। सर्पलाई भने अझ आशा थियो, आफूले फुकेर दिएको अक्षता पत्नीले पक्कै पनि ममाथि फ्याँक्नेछिन् र मलाई मानिसको स्वरूप दिनेछिन्। सर्पको प्रयास विफल भयो। अन्तमा पत्नीले सर्प भएको पतिलाई सदाका लागि गुमाउनु पर्यो।
यता सर्प भएको पतिलाई आफूले मूर्ख्याई गरेकोमा पछुतो लाग्यो र स्वास्नी होसमा आएर अक्षता फ्याँक्लिन् भन्ने आशा हराउँदै गयो। स्वास्नीको रमाइलो अनुरोधलाई स्वीकार गरेर सर्प भएको मान्छे अन्त्यमा असहाय भई घिस्रिँदै पोखरीमा फर्कियो र पुनः पानीमा डुबुल्की लगाएर एकान्तमा दिन बिताउन थाल्यो। त्यसपछि आजसम्म ठिमीबाट आउने मानिसहरूले सर्प भएको त्यस मानिसले आफूसँग साटो फेर्न सक्छ भन्ने डरले कसैले पनि सिद्ध पोखरीको पानीमा हेर्ने आँट गर्दैनन्।